नमस्कार। सम्पूर्ण माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म माता सविता आचार्यको तर्फबाट मुरी मुरी शुभकामना व्यक्त गर्दछु। नववर्ष 2079 सालको धेरै धेरै शुभकामना व्यक्त गर्दै हजुरहरूलाई जानकारीमूलक राजनीतिक केही भविष्यवाणीहरू लिएर आएको छु। देश पूर्ण रूपमा अनिष्टको बाटोमा गइसकेको अवस्था छ भने 2078 भन्दा 79 पनि त्यस्तो राम्रो लाभदायक त होइन, तर केही मात्रामा अलिकति अलौवा राम्रो पक्ष थोरै मात्रै हेर्न सकिन्छ भने त्यहाँ धेरै आन्दोलनहरू हुने, राजनीतिक डिबेटहरू हुने, गठबन्धनहरू तोडिने लगायतका कैयौँ घटनाहरू त्यहाँ हेर्न सकिन्छ। चुनाव वैशाख 30 गतेलाई तोकिएको छ। त्यो समय उत्तम छैन नेपाललाई र स्थानीय चुनावको लागि यो चुनाव सकारात्मक सही ढङ्गले अगाडि बढ्दैन भने विभिन्न विवादहरू आउनेछन्। यो चिज चुनावका लागि समय सर्न पनि सक्छ र विभिन्न विवादहरू आउन पनि सक्छ। यो भविष्यवाणी तपाईहरुले पनि सम्झिनु भएकै हुन्छ, पक्कै पनि रेकर्डमै हुन्छ, युट्युबमा हेर्न सक्नुहुनेछ। माता सविता आचार्यको युट्युब च्यानललाई सबैले एक एक सब्सक्राइब गरिदिनु होला, जानकारी पनि दिनुहोला कमेन्ट बक्समा कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ। सम्पूर्ण देश विदेशमा रहेर बस्नुभएका, छरिएर बस्नुभएका दाजुभाइ दिदीबहिनी बुवा आमाहरू सम्पूर्णलाई नववर्ष 2079 सालको शुभकामना, शुभकामना, शुभकामना मैले हजुरहरूलाई व्यक्त अघि नै पनि गरेँ र फेरि पनि गरेँ। नववर्ष बल्ल बल्ल एक वर्ष दिनमा एक वर्ष एक पटक आउने हो। एक वर्ष हामीले कुर्नुपर्छ नववर्षको लागि भने हाम्रो उमेर पनि वर्षै पछि बढ्दै जाने हुन्छ। हामी घट्दै होइन बढ्दै जाने गर्छौँ। त्यसैले गर्दा हामीले नववर्षलाई स्मरण गर्छौँ। नववर्षमा सुरुमै 1 गते वैशाख 1 गते हामीले शुद्ध शाकाहारी भोजन, सात्विक भोजन, मिठाईहरू खाउँ, साथीभाइ आफन्तहरू भेट हौँ। 1 गते नराम्रो चिज खाइयो भने, तामासी भोजन खाइयो भने सधैँ वर्षै दिनभरि खाइन्छ। वर्ष दिन त्यो 1 गते नराम्रो कुकर्म काम गरियो भने त्यो वर्षभरि नराम्रो काम गरिन्छ भनेर बुढापाकाले भनेको कुरा भनाइ पनि तपाईँलाई मैले यसै युट्युबको माध्यमद्वारा साबर तपाईँलाई जानकारी दिँदैछु। विभिन्न यात्रा गर्दा ध्यान दिनुहोला। गाडीमा हिँड्दा, यात्रा गर्दा, टाढा यात्रा वर्ष दिन नै मनाउन जानुपर्ने, टाढै जानुपर्ने, दौडिनै पर्छ भन्ने होइन। घरैमा बसेर पनि जन्म दिन, जन्म वर्ष मनाउन सक्नुहुन्छ। कतिपय विभिन्न आश्रममा जानुहुन्छ, नयाँ वर्षको दिन चाहिँ खाना खुवाउने, बुढापाकालाई सेवा गर्ने भन्ने खालको एक किसिमको सबैको चाहिँ एउटा भनाइ पनि मैले तपाईँहरूलाई जानकारी गराएँ। त्यस्तै घरैमा बसौँ, सबैसँग मिलौँ, सकारात्मक ढङ्गले, सही ढङ्गले सबैलाई सम्मान गरौँ। सबै सम्मानित दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई हामीले सबैलाई सकारात्मक लिएर अगाडि बढौँ, सबै परिवारमा मिलेर बसौँ। 2079 सालको सम्पूर्णलाई धेरै धेरै शुभकामना छ। कम्तीमा पनि हामीले 78 साल धेरै पीडा भोग्यौँ, धेरै कष्ट भोग्यौँ, धेरै समस्याहरू भोग्यौँ, धेरै पीडाहरू भोग्यौँ, विभिन्न घटनाहरू हामीले सङ्कटपूर्ण अवस्थाले हेऱ्यौँ, देशको अवस्था हेऱ्यौँ, जनताको अवस्था हेऱ्यौँ, आन्दोलनका अवस्थाहरू हेऱ्यौँ। विभिन्न घटना हेर्दै जाँदाखेरि हामीले धेरै दुःख पाएका छौँ। अबको समय त हामीले राम्रो नै होला भन्ने सबै सामु सेयर गर्नुपर्छ, तर जे हो त्यो बोल्नै पर्छ। 2081 साल भन्दा यता भनेको देश बिरामी नै भइरहन्छ, राजनीतिक शैली पनि बिरामी नै भइराख्नेछन्। त्यसकारण अबको यो अवस्था, यो व्यवस्थालाई हेरफेर नगरिकन शान्ति मुलुकमा हुँदै हुँदैन। पहिलो नम्बरमा हिन्दू अधिराज्य आउनुपर्छ मुलुक, त्यसपछि राजाका लागि जनता स्वतः राजा भन्ने भइहाल्छ। राजतन्त्र पहिला होइन, पहिला हिन्दू अधिराज्य, हिन्दू राज्य, तब म पछि मात्रै राजाको आगमन हुनेछ। राजा पहिला होइन, धर्मलाई बचाउन राजाको अब आगमन हुनुपर्छ। राजाभन्दा अगाडि धर्म हुनुपर्छ। हामीले हाम्रो धर्मको सम्मान गर्नुपर्छ। हामी जति पनि दाजुभाइ दिदीबहिनीहरू धर्मावलम्बीहरू छौँ, जुनसुकै धर्मका छौँ, मिलेर बसेका छौँ, शान्तिपूर्वक बसेका छौँ। यो विदेशी चलखेलबाट, विदेशी धर्मको प्रचारबाट, विदेशी धर्मलाई प्रचार गर्ने विभिन्न गुरुहरूबाट समाज विखण्डनको बाटोमा छ। इन्डिया, भारतबाट, दक्षिणबाट नेपाललाई हेर्ने तौर तरिका, यो नेपाल धर्म भगवानै भगवानको देश, भगवान उत्पत्ति भएको देश, विभिन्न भक्तिभावले यहाँ धेरै पूजाआजाहरू हुन्छ। यहाँ धेरै हिन्दू अवलम्बीहरू धेरै छन्, धर्मावलम्बीहरू धेरै छन्, विभिन्न माता पण्डितहरू गुरुजीहरू छन्, विभिन्न अलौकिक मन्दिरहरू पनि छन्। जस्तै भीमेश्वर मन्दिरमा अलौकिक कारणले त्यहाँ शक्ति प्रदर्शन, शक्ति प्राप्ति भएको खबरहरू पनि तपाईँले बुझ्नुभएको छ। हामीले समाचार पनि हेरेका छौँ। विभिन्न घटनाहरू समाजमा यस्ता तरिकाले गएका छन्, बढेका छन्। ती घटनालाई एकमुष्टमा राखेर हेर्दा हाम्रा नेताहरूले आज 15-16 वर्ष यता राजतन्त्रलाई हटाएपछि, देश अझ धर्मनिरपेक्ष बनाएपछि देशमा शान्ति भएको अवस्था छैन, झनै अशान्ति छ। हत्या हिंसा अत्याचार बढेको छ, काटमार बढेको छ, विकृति र व्यथितिहरू पूर्ण रूपमा बढेका छन्। यो चिजले गर्दा घरमा, मनमा, घरमा र समाजमा मनमुटाव हुँदै गर्दा समाजमा एउटा धर्मको आवश्यकता पर्दछ। धर्म छ भने मनमुटाव हुँदैन, झगडा हुँदैन। साधुइक शब्द, साधुइक खाना खानुभयो भने हजुरले नराम्रो कसैलाई पनि भन्नुहुन्न। यहाँ त एकपटक विवाह गर्ने होइन, 10चोटि विवाह गर्नेहरूमा अपराध बढेको छ, एकभन्दा बढी विवाह गर्ने सङ्ख्या बढेको छ। धर्म छैन, कसले बिहे गर्यो कसले बिहे गरेन, को अनम्यारिड को म्यारिड भनेर चिन्न यहाँ गाह्रो अवस्था परिसकेको छ। यो धर्मको प्रभाव परेर पनि हो। पश्चिमा संस्कृति धर्मले नै मानिसहरूलाई प्रभाव पारेर बेथिति बढाएका छन्। विवाह नगरी केटाकेटीहरू लिभिङमा बस्ने गरेका छन्, लिभिङ टुगेदर भन्छन्। नेपालका नै भाइ बहिनीहरू विदेशतिर खोज्न पर्दैन, त्यो विदेशी सिको हो। यो लभ गर्ने परम्परा, यो बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाउने यो परम्परा हाम्रो हिन्दू धर्मले कहिले पनि दिएको पनि छैन। यही लभका कारणबाट, यही सम्बन्धका कारणबाट कैयौँको घटना भएको छ, कैयौँ मरेका छन्, मारिएका छन्, कैयौँ मर्ने सङ्ख्या पनि जारी छ नै छ। हजुरले देख्नुभएको छ। नचिनेका मान्छेसँग सङ्गत नगर्नुहोस्, नचिनेको मान्छेसँग विवाह बन्धनमा नबाँधिनुहोस्, त्योभन्दा अगाडि हेराएर मात्रै गर्नुहोला। हेराउन आउँदा पनि कैयौँ केटीको फोटो लिएर आउँछन्, कुनसँग गर्ने कुनसँग नगर्ने भन्ने हुन्छ। कसैका छोरी चेलीमाथि धेरै फोटो बोकेर आउँदा पनि हामीलाई हेर्नेहरूलाई पनि गाह्रो। अनि बढी अहिले युवाहरू पनि डिप्रेसनमा छन्। विदेश गए, पैसा केटीलाई पठाए, लभ गरे, यहाँ आएर केटी अर्कोसँग टाप कसिन्, अर्कोसँग विवाह गरिन्। नचिनेकी छोरी, नचिनेकी कसैकी छोरी, कसैकी बहिनी सँग सम्बन्ध गाँस्न खोज्नु भनेको आफूले आफूलाई घात गर्नु हो, आफूले आफूले दुःख पाउनु हो। त्यस कारणले तपाईँहरूले के बुझ्नुपर्छ भने विभिन्न दाजुभाइ दिदीबहिनीलाई म के भन्न चाहन्छु भने हाम्रो धर्मले हामीलाई संस्कार सिकाउँछ, संस्कारले समाज बनाउन सिकाउँछ। समाज बनेपछि हाम्रा सारा संसार हाम्रो मुलुकै बन्छ, राष्ट्र नै उँभो गतिमा जानेछ, उन्नति हुनेछ राष्ट्रको। राष्ट्रको उन्नति हुनु भनेको हाम्रो उन्नति हुनु हो। हामी अहिले गरिबीको चपेटामा छौँ। एकजना बराबर एउटा बच्चा जन्मिँदा बराबर 60,000को ऋण थपलेर हाम्रा नेताजीहरूले कुकर्म गर्दै गर्दा जनताहरूमाथि नराम्रा यी शब्दहरू, यी नराम्रा यी महँगी जस्ता लगभग यी धेरै कुराहरू प्रहार गरिसक्दाखेरि समाज बिग्रदो अवस्थामा नै छ। त्यसैले अब जनताले महँगी चाहँदैनन्। महँगी त यस्ता महँगी त अब कति वर्ष वर्ष हेर्दै जानु, हर सामानमा महँगीको कुरा छ। सानो एउटा सामान्य पेपरको महँगी छ, सामान्य एउटा प्लास्टिकको महँगी छ, सामान्य एउटा लेख्ने मसीको महँगी छ, पढ्ने स्कुलको महँगी छुट्टै छ। बाहिर बजारबाट आउने कपी किताब किन्न नसकिने अवस्था भयो भन्दै यहाँ आउनुहुन्छ कतिपय। कपी किताब किनेर पढाउन नसकिने भयो, स्कुल खर्च बुझाउन नसकिने भयो, हाम्रा आम्दानीहरू अगाडि बढाउन नसकिने भयो। सबैमा कर, सबैमा कर, कर, बिजनेस हुँदैन, कर मात्रै कति तिर्ने भन्ने खालका कुराहरू पनि लिएर आउने गर्नुहुन्छ। त्यसैले तपाईँहरूले पढाउँदा बरु भरिसक सरकारी स्कुल नै बच्चाहरूलाई पढाउनु, सरकारी कलेजै पढाउनु। प्राइभेट पढेर बच्चा बिग्रिएका छन्, नैतिक शिक्षा छैन, नैतिक ज्ञान छैन, पढेका भन्छन्, सडेको व्यवहार गर्न थालेका अवस्था छन्। सडेका व्यक्तित्वहरू यति धेरै छन्, यति धेरै छन्, सम्झाउँदा सम्झाउँदा 3 देखि 4 घन्टा टाइम लाग्छ एकजना मान्छेको हेर्न। कुरो बुझ्दैनन्, आँ गर्दा अलङ्कार हुनुपर्ने, अनि एउटै चिजलाई घमण्ड लिएर अगाडि बढ्छन्। विवाह नगरी बस्नेको सङ्ख्या त छ छ, धर्म नगर्नेको छ, नुहाइ धुवाइ गर्दैनन्, बिहान बेलुका शुद्ध आचरण एउटा गर्दैनन्, एउटा गर्ने जुन एउटा रुल्स हुन्छ, बुवा आमाले सिकाएको संस्कार बिर्सिँदैछन् बजारमा बस्ने नानीहरूले, भाइहरूले। त्यसैले आफ्ना छोराछोरीलाई टेक केयर गर्नुहोला। यो सबैलाई मेरो शुभकामना पनि हो। घरमा आफ्ना बच्चाहरूलाई संस्कार पनि दिनुहोला। यो मेरो हजुरहरूलाई शुभकामना छ। नमस्ते, नमस्ते।